दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरूमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकामा खैला बैला मचिएको छ। बालेन शाहबारे ठुलो खबर, त्यसैगरी अन्य विविध समाचार छन्। रवि लामिछानेबारे पनि विशेष समाचार छ। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले संसद अवरोध गरिरहेका प्रतिपक्षी दलहरूलाई हट त्यागेर संसदीय कारवाहीमा सहभागी बन्न आग्रह गरेका छन्। बुधबार सिंहदरबारमा मन्त्री परिषद बैठकका निर्णय सुनाइसकेपछि सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिँदै उनले यस्तो आग्रह गरेका हुन्। संसदको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले संसदीय व्यवस्थाप्रति विश्वास देखाइरहँदा प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने मेरो गोरुको बारी टक्का भने चाहिँ हट गरिरहेको जिकिर गरे। रासपा र राप्रपाको कदम सोह्रै आना गलत रहेको उनको भनाइ छ। रासपाको समाधान गर्नबाट भागेर मुलुकलाई अड्काउन नहुने पनि समस्याको समाधान गर्नबाट भने मुलुकलाई भागेर अड्काउन नहुने उनको भनाइ छ। छानबिन समिति स्वीकार गरेर छानबिन समितिले निर्बाध रूपमा काम गरोस्, आगामी दिनमा त्यस्ता काम नहोस् भन्नेतर्फ प्रतिपक्षी दलहरूले सचेत गराउन खबरदारी गर्नुपर्ने बताए। सरकारले सरकारका पूर्व मुख्य सचिव शङ्करदास बैरागीको अध्यक्षतामा विभिन्न मन्त्रालयका सहसचिवहरू सदस्य रहेको 7 सदस्यीय अध्यागमन र बिजुली विषयको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्ने सम्बन्धी उच्चस्तरीय अध्ययन एवं छानबिन समिति गठन गरेको छ, जसमा रासपा र राप्रपाले असहमति जनाएका छन्। प्रतिपक्षी दलले जे खालको सहयोग गरेको छ त्यो आफैमा यो संसदीय व्यवस्थाप्रतिको उहाँहरूको विश्वास रहेको स्पष्ट हुन्छ। संसद समस्या समाधानको थलो रहेको कुराको पुनः पुष्टि गरेको छ, त्यो पनि बुझ्नुपर्छ। अरू प्रतिपक्षी दलहरू जसरी मेरो गोरुको बारे टक्का भन्नुभएको छ, यो सोह्रै आना गलत छ। समस्याको समाधान गर्नबाट भागेर मुलुकलाई यसरी अड्काउन हुँदैन। यस्तो विषयमा मन्त्रालयको कुनै कर्मचारीमाथि अख्तियारले अनुसन्धान गर्न थाल्दा मन्त्रीले राजीनामा दिँदै जाने कुरा हुँदैन, त्यो व्यक्तिगतसँग जोडिएको विषय छैन। उनले अगाडि भने यो संसदीय विधि र पद्धति अनुसार छैन, सरकारले कुनै हट गरेको छैन। संसद बहिष्कार गरिरहेका प्रतिपक्षी दलहरूलाई म के आग्रह गर्छु भने स्वीकार गरेर अगाडि जानुपर्छ। अब बरु समितिले निर्बाध भएर काम गर्न पाओस्, भोलि यस्ता समस्या नआउनु भनेर राम्रो सुझाव दियोस् भनेर लाग्नुपर्छ। मन्त्री पृथ्वी सुब्बा गुरुङले विरोधको अब धेरै औचित्य नरहेको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रहरी प्रशासन भनेको सरकारको अनुहार भएको बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले प्रहरी र शान्ति सुरक्षा एकअर्कामा जोडिने भन्दै जनताले सरकारको काम हेर्ने सबैभन्दा पहिलो कुरा प्रहरी नै भएको जिकिर गरे। उनले प्रहरीले राम्रो काम गरे जनताहरूले सरकारको कामलाई पनि राम्रोसँग लिने बताएका छन्। तर प्रहरीको विगतको अनुभवहरू नेतृत्वमा राम्रो रहे पनि तल्लो स्तरमा राम्रो नरहेको उनको भनाइ छ। फिल्डमा तिता अनुभवहरू रहेकाले यसलाई रोक्ने उपायहरू सहित नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयक अगाडि बढाउनु पर्ने उनको धारणा छ। अध्यक्ष दाहालले भने लोकतन्त्रलाई सुदृढ गर्ने र जनतालाई सेवा प्रदान गर्ने कुरा नै हो। प्रहरीकै र शान्ति सुरक्षाकै कुरा गर्दा जनताको पहिला हेर्ने सरकारको अनुहार प्रहरीबाटै हो, त्यो कुरा पनि आयो। हाम्रो त्यति राम्रो अनुभव छैन, माथिल्लो लिडरसिप लेभलमा कुरा गर्दा ठिक ठिकै देखिन्छ, तर फिल्डमा जाँदाका अनुभवहरू त्यति धेरै अनुभवहरू छन्। त्यसलाई रोक्ने के उपाय हुन सक्छ भनेर यसलाई परिमार्जन गर्नुपर्छ। अध्यक्ष दाहालले गणतन्त्रलाई सुधार गर्ने आधारका रूपमा बहसलाई अगाडि बढाउनु पर्ने जिकिर गरेका छन्। समितिमा आज नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल भएको छ। दर्शक महानुभावहरू, त्यसैगरी काठमाडौँ र धरान काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डङ्गोल र प्रमुख प्रशासकीय अधिकारी सरोज गुरागाई बीचको विवादका कारण गत पुसदेखि कार्यपालिका बैठक समेत बस्न नसकेको काठमाडौँ महानगरले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तथा बजेट सार्वजनिक गर्न सकेन। महानगर स्रोतका अनुसार नगर प्रमुख शाह प्रमुख प्रशासकीय अधिकारी सरोज गुरागाईको संलग्नतामा बैठक बोलाउने पक्षमा छैनन्। उनले गुरागाईलाई बिदामा बस्न दबाब दिइरहेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074ले पालिकाको बैठक बोलाउने जिम्मेवारी नगर प्रमुखलाई दिएको छ। नगर प्रमुख शाह र गुरागाईबीच पुरानो बसपार्क स्थित काठमाडौँ टावर भवन निर्माणको नक्सा स्वीकृतिको विषयलाई लिएर विवाद रहँदै आएको छ। काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्धरले नगर प्रमुख शाहले कार्यपालिका बैठक नबोलाउँदा बजेट ल्याउन नसकेको आरोप लगाए। काठमाडौँ टावरको नक्सा स्वीकृतिको विषयलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। 2081 पुसमा गुरागाईमाथि छानबिन गर्न सरकारका पूर्व सचिव शङ्करदास बैरागी शङ्कर प्रसाद पाण्डेको संयोजकत्वमा 3 सदस्यीय समिति गठन भए पनि हालसम्म प्रतिवेदन बुझाएको छैन। समितिले प्रतिवेदन तयार गर्न नसकेपछि प्रमुख शाहले गत फागुन 19मा महानगरकै सार्वजनिक निर्माण विभाग, सहरी व्यवस्थापन विभाग, कानुन तथा मानव अधिकार विभागबाट राय लिएर सङ्घीय मन्त्रालयमा बुझाएका छन्। चैत्र 20मा उपप्रमुख सुनिता डंगोल र केही वडा अध्यक्षले गुरागाईलाई जबरजस्ती कार्यकक्षमा छिराएका थिए। टकरावका बीच जेठ 28मा प्रमुख र उपप्रमुख बीच भएको छलफलमा महानगर प्रवक्ता मानन्धर, वडा नम्बर 32 का वडा अध्यक्ष नवराज पराजुली, 15 का अध्यक्ष ईश्वरमान डंगोल पनि सहभागी भएका थिए। उक्त छलफलको पनि कार्यपालिका बैठक बस्ने टुङ्गो भने लगाउन सकेन। प्रवक्ता मानन्धरले काठमाडौँ टावरको छानबिन प्रतिवेदन हालसम्म तयार नहुनुको कारण आफूलाई जानकारी नभएको बताएका छन्। महानगरले बजेट निर्माण प्रक्रिया नै सुरु गरेको छैन। उता भने धरान उपमहानगरपालिकामा प्रमुख उपप्रमुख विवादले नगरसभा बजेट पेश हुन सकेको छैन। नगरसभाको मिति तय गर्न आइतबार बोलाइएको कार्यपालिका बैठक सुरु नहुँदै स्थगित भएपछि नगरसभा स्थगित बनेको हो। आइतबारको कार्यपालिका बैठकमा प्रमुख प्रशासकीय अधिकृत समेत अनुपस्थित थिए। उपप्रमुख इन्द्रविक्रम मेघा सहित 28 जना नगरपालिका सदस्यले कानुनी प्रक्रिया आवश्यक तयारी नगरी कार्यपालिका बैठक बस्न नमानेपछि खैलाबैला मच्चियो। दर्शक महानुभाव, त्यसगरी पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीलाई हदबन्दी छुटमा जग्गा दिने निर्णय गराएर आर्थिक अपचन गरेको आरोपमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध दायर भ्रष्टाचार मुद्दा विशेष अदालतमा जारी थुनछेक बहसमा सरकारी पक्षका वकिलले बहस सकाएका छन्। वरिष्ठ अधिवक्ता सुशील पन्तले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अन्य 3 जना सरकारी वकिलले बहस गरेका थिए। सरकारी पक्षले करिब 2 घण्टा बहस गरेपछि माधव कुमार नेपालको पक्षमा वकिलले बहस सुरु गरेका छन्। विशेष अदालतका सदस्यहरू तेजनारायण सिंह राई, रामबहादुर थापा, विदुर कोइरालाको संयुक्त इजलासमा जारी बहसका लागि माधव कुमार नेपाल पक्षका 50 जनाले वकालतनामा लेखाएको पनि 8 जनाले मात्रै बहस गर्न पाए। वरिष्ठ अधिवक्ता शम्भु थापाले बहस गरिसकेका छन्। उनीसहित 8 जना वकिलले नेपालको पक्षमा बहस गर्ने भएका छन्। माधव कुमार नेपाल सम्भवतः जेल जान सक्ने भन्दै आकलन भइरहेको छ भने नेकपा एकीकृत समाजवादीले पनि बैठक बोलाएको छ। माधव कुमार नेपालके दोषी ठहरिएलान् त? यतिखेर उनी दोषी ठहरिए एकीकृत समाजवादीको हरिबिजोग हुने भएको छ। साथै राष्ट्रिय पार्टी समेत बन्न नसकेको माधव कुमार नेपालका सबै नेता कार्यकर्ता ओलीले आफूतिर तान्न माधव कुमार नेपाललाई मुद्दा चलाएको आरोप लाग्ने गरेको छ। दर्शक महानुभाव, त्यसगरी राजनीतिक दल सञ्चालनका लागि आम्दानीको प्रमुख स्रोतमध्ये एक पार्टी सदस्यबाट सङ्कलित रकम पनि हो। त्यसका अलावा लाभको पदमा रहेका नेता र अन्य शुभेच्छकहरूले पनि स्वेच्छापूर्वक आर्थिक सहयोग दिने गर्छन्। अझै कम्युनिस्ट पार्टीका नेताहरूले त झन् पार्टीका लागि आफ्नो पैतृक सम्पत्ति समेत विगतमा बुझाएको इतिहास छ। देशकै ठूला कम्युनिस्ट पार्टीहरूमध्ये नेकपा एमालेको सङ्गठित र सुव्यवस्थित पार्टीगत संरचना छ। हरेक पार्टी सदस्यदेखि केन्द्रीय स्तरका नेताहरूले तोकेको सदस्यता शुल्क र लेभी नियमित तिर्ने गर्छन्। बुधबार मात्रै प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका एमाले अध्यक्ष केपी शर्मा ओली स्वयं पार्टी कार्यालयमा उपस्थित भएर आफ्नो एक वर्षको सदस्यता शुल्क र लेभी बुझाएका छन्। उनले आफ्नो एक वर्षको पार्टी सदस्य शुल्क र लेभी बापतको 3 लाख रकम पार्टी कार्यालयमा पुगेर केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीलाई बुझाएका हुन्। अर्को माओवादीमा भने संगठनिक प्रणाली भद्रगोल भए जस्तै आर्थिक आय आर्जन पनि अस्तव्यस्त रहेको बताइन्छ। यसअघि सार्वजनिक गरेको लेखा परीक्षणमा समेत आर्थिक रूपमा घाटामा रहेको देखिएको थियो। एमाले अध्यक्ष ओलीले नियमित रूपमा आफै लेभी र सदस्यता बुझाए पनि माओवादीमा भने अध्यक्षको लेभी र सदस्यता शुल्क स्वत सांसदको तलबबाट काटिएर पार्टीको खातामा जम्मा हुने गरेको माओवादी केन्द्रीय कार्यालय सचिव डोरप्रसाद उपाध्यायले बताएका छन्। उनका अनुसार मासिक 12,000 रुपियाँ लेभी बापतको रकम र वार्षिक 25 रुपियाँ सदस्यता नवीकरणको शुल्क पार्टीको खातामा नियमित जम्मा हुँदै आएको छ। एमाले अध्यक्ष ओलीको जस्तो देखावटी गर्न आवश्यक नरहेको बताउँदै माओवादी कार्यालय सचिव उपाध्यायले भने पार्टी अध्यक्षको सदस्यता र लेबीको रकम सिधै पार्टीको खातामा जम्मा हुने गरेको छ। उनले आजको अर्थसँग भने अध्यक्ष सांसद पनि भएकाले लेबी बापतको मासिक 12,000 र सदस्यता नवीकरणको वार्षिक 25 रुपियाँ नियमित जम्मा हुँदै आइरहेको छ।